पाल्पाको छहरा गाउँपालिकाले स्थानीय कृषकहरूलाई मकै उत्पादन तथा बिउमा आत्मनिर्भर बनाउन पहल चालेको छ। पाल्पाको मुख्य बालीको रूपमा रहेको मकै खेतीको विउमा आत्मनिर्भर बनाउन र उत्पादकत्वमा वृद्धि गर्नका लागि गाउँपालिका लागि परेको हो। गाउँपालिकाले त्यहाँका कृषकहरूलाई परम्परागत र स्थानीय जातको मकै खेती गर्दा उत्पादकत्व समेत ह्रास हुँदै गएको बखतमा उन्नत जातको मनोकामना 3 जातको मकैको बिउ प्रयोग गरी व्यावसायिक खेतीको थालनी गरेका छन्। गाउँपालिकाले साबिकको छहराको क्युरेनी कृषक समृद्धका 27 घर परिवारका सदस्यहरूले परम्परागत बिउको विकल्पमा उन्नत जातको मकैको बिउको प्रयोग गरी व्यावसायिक खेतीको थालनी गराएको हो। परम्परागत तथा स्थानीय जातको बिउ प्रयोग गर्दा बोट अग्लो भई सामान्य हावाले ढालिदिने, दाना पनि कम लाग्ने, उत्पादन कम हुने र उन्नत जातको बिउ प्रयोग गर्दा साना बोट दाना धेरै लाग्ने हुँदा कृषकहरूको उन्नत जातको बिउप्रति आकर्षण बढेको छ।
अहिले मकै राम्रो छ, पहिलाभन्दा घौवाहरू पनि ठुला छन् अनि मकै ढलेको पनि छैन। अहिले राम्रो छ मकै। अनि फेरि अब यही मकै बेच्ने अनि के अरे बिउ उत्पादन गर्ने अनि आर्थिक अवस्थाहरू अलि माथि उकास्ने।
उत्पादन र उत्पादकत्वमा वृद्धि गर्नका लागि गाउँपालिकाले उत्पादित बिउको बजारीकरण र भण्डारका लागि कृषकहरूलाई स्थानीय सरकारले सहयोग गरेको खण्डमा कृषकहरूलाई थप हौसला र ऊर्जा प्राप्त हुने किउरेनी कृषक समूहका अध्यक्ष प्रकाश रायमाझी बताउनुहुन्छ।
अहिलेसम्म गाउँपालिकाको सहयोग सराहनीय छ र अगाडि पनि अब यसलाई अब हामीले रखरखावदेखि अब लिएर यसको बिक्री वितरणसम्म सहयोग गरिदिन्छ भन्ने हामीलाई आशा पनि लागेको छ, गर्छ पनि, जहाँसम्म गर्छ होला। यसको भण्डारण अनि रखरखाव र बिक्री वितरणमै सहयोग चाहिँ गरिदिनुहुन्छ भन्ने ठुलो आशा राखिएको छ हामी किसान दाजुभाइहरूले।
उन्नत जातको बिउलाई परनिर्भरताबाट आत्मनिर्भरतातर्फ उन्मुख बनाउन पहिलो पटक 120 रोपनी क्षेत्रफलमा 27 जना कृषकहरूका लागि राष्ट्रिय मकै बाली अनुसन्धान कार्यक्रमबाट मूल बिउका लागि गाउँपालिकाले वितरण गरेको हो। गाउँपालिकाले कृषकहरूलाई आर्थिक तथा प्राविधिक सहयोगका अलावा मकै छोडाउने मेसिन, प्याकेजिङका लागि आवश्यक सामग्री, बिउ सुकाउने त्रिपाल जस्ता सामग्रीको समेत स्थानीय सरकारले सहयोग पुर्याएको छ।
यो मनोकामना जातको मकै आगामी वर्षदेखि बिउ यहाँ यो जुन बिउको रूपमा अहिले लगाइएको छ, यसलाई आगामी वर्षदेखि सबै वार्डमा यो बिउ वितरण गरेर यही जातको मकैलाई अगाडि बढाउने गाउँपालिकाको उद्देश्य।
उन्नत जातको मूल बिउको सहयोग गर्दा प्रति हेक्टर 5 मेट्रिक टनसम्म उत्पादन लिन सकिने र यसबाट यस वर्ष 25 मेट्रिक टन बिउको उत्पादन लिने लक्ष्य रहेको कृषि प्राविधिक दधि गौतम बताउनुहुन्छ। उन्नत जातको बिउको प्रयोग बढ्न लागेपछि बिउका लागि मात्र लाखौं रुपैयाँ बाहिरिनबाट जोगिनेछ। त्यसका लागि रैनादेवी छहरा गाउँपालिकाबाट अन्य स्थानीय सरकारहरूले अनुसरण गर्न जरुरी देखिन्छ। पाल्पाबाट प्रकाश नेपालको रिपोर्ट।